कसरी बढाउने आत्मविश्वास? आत्मविश्वासको स्तरले मानिसलाई आफ्नो व्यक्तिगत र व्यवहारिक जीवनमा थप सफल हुन मद्दत गर्छ। केही अनुसन्धानले आत्मविश्वासी व्यक्तिहरूले बढी सफलता हासिल गरेको समेत देखाएका छन्। आत्मविश्वासको स्तरले एउटा मानिस अर्को मानिससँग कसरी प्रस्तुत हुन्छ भन्ने कुरामा समेत धेरै फरक पार्छ। यसकारण आत्मविश्वास मानिसको क्षमता, गुण र निर्माणमा हुने विश्वास हो। आज हामी आत्मविश्वास कसरी बढाउने भन्ने विषयमा चर्चा गर्दछौँ। नम्बर 1 मा छ आफूलाई अरूसँग तुलना गर्न छाड्ने। सामान्यतया आफूलाई अर्को मानिससँग तुलना गर्नु प्राकृतिक कुरा हो, तर यसले हाम्रो आत्मविश्वासमा भने असर गरिरहेको हुन्छ। आफूलाई अर्को मानिससँग तुलना गर्नु वा साथीको कमाइसँग आफ्नो कमाइ तुलना गर्नाले तपाईको आत्मविश्वासको स्तर घटिरहेको हुन्छ। जब मानिसले आफूलाई अरूसँग तुलना गर्छन्, उनीहरूले ईर्ष्या अनुभव गर्छन्। यदि तपाईं आफूलाई कसैसँग तुलना गर्दै हुनुहुन्छ भने आजैबाट त्यो बानी छोड्नुहोस्। यदि तपाईलाई अरू कसैको जीवन देखेर ईर्ष्या महसुस हुन्छ भने उक्त समयमा आफूले जीवनमा प्राप्त गरेका सफलता या आफूले जीवनमा गरेका कोसिसहरू सम्झिनुहोस्। नम्बर 2 मा छ सकारात्मक व्यक्तिको सङ्गत गर्नुहोस्। आफ्नो वरपरको साथी सर्कललाई सम्झिनुहोस् त, उनीहरूले तपाईलाई कस्तो महसुस गराउँछन्? तिनीहरूले तपाईलाई प्रोत्साहन गरिरहेका छन् या झन निराश बनाइरहेका छन्? के उनीहरूले तपाईं जे हुनुहुन्छ त्यस्तै स्वीकार गरिरहेका छन् त? तपाईले धेरै समय बिताउने मानिसहरूले तपाईको विचार र मनोवृत्तिलाई प्रभाव पार्न सक्छ। त्यसकारण अरूले तपाईलाई कस्तो महसुस गराउँछन् भन्ने कुरामा ध्यान दिनुपर्छ। यदि तपाईं कोही व्यक्तिसँग भेट्दा या गफ गर्दा सकारात्मक महसुस गर्नुहुन्न भने यस्ता मान्छेलाई भेट्न छाड्नुहोस्। यद्यपि तपाईलाई माया गर्ने र तपाईको लागि राम्रो सोच्ने मानिसहरूसँग सङ्गत गर्नुहोस्। सकारात्मक र तपाईको आत्मविश्वास बढाउन मद्दत गर्ने मानिसको सङ्गत फाइदाजनक हुन्छ। नम्बर 3 मा छ आफ्नो शरीरको ख्याल गर्नुहोस्। यदि तपाईं आफ्नो शरीरको ख्याल गर्नुहुन्न भने तपाईको आत्मविश्वास कम हुन्छ। जब तपाईं आफूलाई माया गर्न थाल्नुहुन्छ तब तपाईको दिमाग र शरीरलाई त्यसको सकारात्मक प्रभाव पर्छ। स्वस्थ र पोषकयुक्त खाना खाने, कसरत गर्ने, योग गर्ने र पर्याप्त मात्रामा सुत्नाले तपाईको शारीरिक र मानसिक दुवै स्वस्थ राम्रो हुन्छ, जसको कारण आत्मविश्वास बढ्न मद्दत पुग्छ। नम्बर 4 छ आफूप्रति नम्र हुनुहोस्। आफैप्रति नम्र हुन सिकियो भने त्यसले तपाईलाई भावनात्मक रूपमा थप लचिलो बन्न सहयोग पुग्छ, जसकारण तपाईलाई चुनौतीपूर्ण भावनाहरू राम्रोसँग सामना गर्न मद्दत गर्छ, जसकारण तपाईलाई आफैलाई थप विश्वास गर्न थाल्नुहुनेछ। नम्बर 5 मा छ आफैसँग गफ गर्ने बानीको विकास गर्नुहोस्। नकारात्मक आत्मवार्ताले मानिसको क्षमतालाई सीमित गराउन सक्छ। सकारात्मक आत्मवार्ताले स्वस्थ दृष्टिकोण विकास गर्न मद्दत गर्न सक्छ। आफैसँगको कुराकानीले तपाईलाई आफ्ना भावनाहरू व्यवस्थित गर्न र सकारात्मक कदम चाल्न मद्दत गर्न सक्छ, जसको कारण तपाईमा आत्मविश्वास बढ्न मद्दत गर्छ। नम्बर 6 मा छ डरको सामना गर्नुहोस्। आत्मविश्वास बढाउने प्रमुख र महत्त्वपूर्ण पक्ष डरको सामना गर्नु हो। प्राय डरहरू आत्मविश्वास नहुनाले नै सिर्जना हुने गर्छन्। आफूले गरेको काममा डर नमानी त्यसलाई प्रयासको रूपमा लिनुहोस्। कुनै काम गर्दा गल्ती नै भए पनि गल्तीबाट सिक्न सकिन्छ। त्यसकारण आत्मविश्वास बढाउन सबैभन्दा पहिले डरको सामना गर्नुहोस्। नम्बर 7 मा छ आफूलाई मनपर्ने चिज गर्नुहोस्। आफूलाई मनपर्ने काम गर्नाले आफूलाई विश्वास गर्न थालिन्छ। आफूलाई के चिज गर्दा सन्तुष्टि मिल्छ भन्ने कुरा पत्ता लगाउन सकियो भने त्यसले तपाईको आत्मविश्वास बढाउन सहयोग गर्छ। जस्तो तपाईलाई चित्र बनाउन मन छ या रुचि छ भने चित्र बनाउनुहोस्। यदि चित्रकलामा चासो छैन भने रङ्गीन पुस्तकमा रङ लगाउन पनि सक्नुहुन्छ। अनुसन्धानले के देखाउँछ भने रङले ध्यानमा प्रभाव पार्छ।
एउटा अध्ययनले जटिल ज्यामितीय ढाँचामा रङ लगाउने मानिसमा चिन्ताको स्तर घटेको पत्ता लगाएको छ। यसले तनाव कम गर्नको लागि पनि सहयोग गर्छ, जसको कारण तपाईको आत्मविश्वासलाई बढाउन मद्दत गर्न सक्छ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.